The Headliners. The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रममा। आज हामी कार्यक्रममा कंग्रेस केन्द्रीय सदस्य एवं सांसद डाक्टर प्रकाश शरण महतसँग कुराकानी गर्दैछौ। कार्यक्रम सुन्दै जाँदा तपाईलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 906 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, बारम्बारको आग्रहका बावजुद सरकार पुनर्निर्माणका लागि गम्भीर नबनेको भन्दै नेपाली कंग्रेसले संसदमा विरोध शुरू गरेको छ। उसले हिजोको बैठक अवरुद्ध गर्यो। प्रधानमन्त्रीबाट चित्तबुद्ध जवाफ नआएसम्म संसद चलन नदिने उसको चेतावनी छ। आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित हुनेछौं। यसका लागि मैले कंग्रेस केन्द्रीय सदस्य समेत रहेका सांसद डाक्टर प्रकाश शरण महतलाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। महतजी, स्वागत छ हेडलाइन्समा।
धन्यवाद।
यो पुनर्निर्माणको क्रममा यो 14 महिनापछि बल्ल कंग्रेस सचेत बन्यो है?
एकदमै होइन, हामी निरन्तर सचेत छौं र यो विषयलाई पटक पटक हामीले उठाइराखेका छौं संसदमा। तर पनि सरकारको पटक्कै ध्यान नगएपछि र जसरी चाहिँ यो पुनर्निर्माणको काम अगाडि बढ्नुपर्ने हो, जनताले पुनर्निर्माणको लागि पाउनुपर्ने सहयोग पाउनुपर्ने हो, त्यो नपाइसकेपछि यो बाध्य भएर हामीले यो कदम उठाउनु परेको हो।
हजुर,
र हामीले के खोजिराखेका छौँ भने चित्तबुद्धो जवाब, यो किन ढिलाइ भएको छ र किन जनताले पाउनुपर्ने सहयोग पाइराखेको छैन, त्यसको चित्तबुझो जवाफ चाहिन्छ।
यो चित्तबुद्धो जवाफ भनेको चाहिँ के हो?
र चित्त जस्तो तपाईँलाई म भनौँ, पोहोर साल वैशाखमा भूकम्प गयो, त्यसबेला नेपाली काङ्ग्रेस सरकार चाहिँ असोजसम्म रह्यो।
कस्तो जवाफ चाहिँ कंग्रेसलाई चित्त बुझ्ने? हजुर
यो 3-4 महिना रह्यो यो भूकम्पको बीचमा।
हजुर
त्यसबेला हामी सबैलाई थाहा छ, यो खास गरेर राहत र उद्धारको काम युद्ध स्तरमा भयो। नेपालमा यो अन्तर्राष्ट्रिय सम्मेलन हुन सक्ने स्थिति छैन भनेको थियो। अन्तर्राष्ट्रिय सम्मेलन यहाँ भयो, व्यापक रूपमा अन्तर्राष्ट्रिय सहयोगको प्रतिबद्धता पनि आयो। 4 खरब 7 खरबको चाहिँ क्षतिको त्यो मूल्याङ्कन भयो, त्यसमा पनि द्रुत गतिमा त्यो मूल्याङ्कन गर्ने काम भयो र 4 खरब विदेशी दाताहरूले चाहिँ सहयोग दिने प्रतिबद्धता आयो। त्यो चान्चुने कुरा थिएन र यो पुनः यो चाहिँ राहतको कामलाई पनि व्यापक विस्तार गरियो।
हजुर हजुर
चाहिँ गाउँ गाउँमा सर्वदलीय संयन्त्र मार्फत पीडितहरूको चाहिँ तथ्याङ्क, त्यो चाहिँ दैवी उद्धार जुन समिति जिल्ला जिल्लामा छ त्यो मार्फतबाट ती कामहरू चाहिँ भए। त्यसबाट चाहिँ हामीले राहतको लागि पैसा दिने काम, तात्कालिक जस्ता किन्नेदेखि लगायत यी सब तमाम कामहरू चाहिँ भए। त्यस्तै गरेर चाहिँ यो सीईओ पनि नियुक्त भयो। अब त्यो त्यस मार्फतबाट चाहिँ काम चाहिँ द्रुत गतिबाट चाहिँ अगाडि बढिराखेको थियो। तर चाहिँ जब यो एमाले को सरकार आयो, त्यो आएको पनि अहिले करिब 9 महिना चाहिँ भइसक्यो।
हजुर हजुर।
अब त्यसपछि तपाईँले हेर्नुहोस्, त्यो चाहिँ 4 महिनाको चाहिँ काम हेरौँ र त्यसपछि चाहिँ अहिले चाहिँ 9 महिनाको काम हेरौँ भने 9 महिनामा चाहिँ के पनि भएन।
9 महिनाको बीचमा सुरुवाती 3-4 महिना त कंग्रेसले विधेयकमै अल्झाइदियो नि फेरि।
यो चाहिँ अचम्मको कुरा। तपाईँलाई म भनौँ, साउनमा यो अध्यादेश चाहिँ संसदमै दर्ता भयो। हेर्नुहोस्, यो कुरालाई चाहिँ के छ भने राम्रोसित हामीले चाहिँ बुझाउन नसकेका हो कि तपाईँले चाहिँ नबुझिदिनु भएको। साउनमा चाहिँ अध्यादेश संसदमै दर्ता भयो।
हजुर हजुर
अब संसदमा गइसकेपछि त्यसलाई अगाडि बढाउने काम चाहिँ अब त्यहाँ सभामुखको हुन्छ र त्यो कुरो चाहिँ समयमा चाहिँ त्यो अगाडि चाहिँ बढाइएन। भाद्र 6 गते चाहिँ बजेट आयो, त्यसपछि चाहिँ के छ भने 12 गते त्यो अध्यादेशको म्याद सकिँदै थियो।
हजुर
15 गते उहाँले चाहिँ के छ भनेदेखि त्यो संसद बोलाउनु भयो र भन्नुभयो कि 15 गते नै अब हामी चाहिँ चाँडो चाहिँ त्यसलाई चाहिँ टाकटुक मिलाउँछौँ भन्नुभयो। तर चाहिँ त्यो चाहिँ अगाडि बढेन र उहाँले पछि के भन्नुभयो भने त्यसमा चाहिँ एमालेकै खास साथीहरूले 73वटा चाहिँ संशोधन चाहिँ हालिदिनु भयो।
हजुर हजुर
भनेपछि अब यो संशोधनको सबै प्रक्रिया छलफल नभइकन यो अगाडि बढ्न सक्दैन भनेर चाहिँ यो चाहिँ सुशीलजीको सरकार हुँदाखेरि त्यसलाई चाहिँ टुङ्ग्याउन दिएन। यसमा चाहिँ अब जानी जानिकन अब जुन प्राधिकरणको विधेयक पास भएर सीईओ सबै चाहिँ को चाहिँ यो स्थायी भइसकेपछि हामीले भने अनुसार यो काम चाहिँ हुँदैन भन्ने मान्यताका आधारमा त्यो आफ्नै सरकार आएपछि मात्रै यसलाई चाहिँ उ गराउने मानसिकतामा गयो र पछि उहाँहरू आएपछि हामीले चाहिँ त्यसलाई चाहिँ तत्कालै त्यो उ गरिदियौँ।
हजुर
हामी त के चाहन्थ्यौँ भने यो चाहिँ अगाडि बढोस् होइन, यो प्राधिकरणको काम अगाडि बढोस् भन्ने चाहन्थ्यौँ। तर त्यसपछि पनि यत्रो चाहिँ महिना भइसक्यो। अब 2 लाख त्यसै बेलामा काङ्ग्रेस सरकारकै बेलामा 2 लाख दिने चाहिँ निर्णय भयो। राहतको लागि 25,000 15,000 यो विभिन्न अब जस्ता किन्न अरू किसिमको चाहिँ अस्थायी चाहिँ यो के अरे आवासको लागि चाहिँ काम चलाउ गर्नको लागि सहयोग दिने चाहिँ काम भयो। अब त्यसपछि यत्रो समय भइसकेपछि पनि उहाँले 2 लाख दिने भने अब त्यसपछि चाहिँ किस्ताबन्दीमा ल ठिक छ, किस्ताबन्दीमा हिजोको दिनमा किस्ताबन्दीमा चाहिँ त्यो समयमै त्यो किस्ताबन्दी अगाडि बढ्या भए चाहिँ हामीले बुझ्न सक्थ्यौँ।
हजुर हजुर
तर किस्ताबन्दी पनि उहाँले चाहिँ बल्ल बल्ल दिने कुरा गर्दै हुनुहुन्छ। अब कहिले अब पर्खेर त्यो 2 लाख दिने?
हजुर
त्यस हुनाले हामीले के भन्यौँ भने एकमुष्टमा अब चाहिँ यो धेरै ढिला भइसक्यो, जनताले धेरै वेट गर्न सक्दैनन्, बर्खा आइसक्यो, यो पुनर्निर्माणको काम जनताले आफैले गर्ने हो, यो चाहिँ सरकारले गरेर केही हुनेवाला छैन। हामीले देखिसक्यौँ, जनतालाई नै जे सहयोग दिने हो दियो भने उनीहरूले आफैले चाहिँ एउटा मापदण्ड चाहिँ दिनुहोस्, प्राविधिक गाउँमा राखिदिनुहोस्, अनि यसरी चाहिँ बनाउने एउटा विभिन्न मोडल त्यसको चाहिँ कस्टको हिसाबले चाहिँ दिइदिनुहोस्, जनताले चाहिँ आफैले बनाउँछ। थप थप गरेर ऋण जुन चाहिँ पनि सहुलियत ऋण दिने, त्यस बेला के घोषणा भयो भने 25 लाख सहरमा, 15 लाख चाहिँ गाउँमा, त्यो पनि अब दिने केही कुरा भएन।
हजुर।
अहिले चाहिँ 3 लाख, त्यो पनि सामूहिक जमानीमा भनेको छ। त्यो सामूहिक जमानीबाट चाहिँ त्यो ऋण प्रभाव हुनै सक्दैन।
अब नि म जस्तो हामीले यो जुन चित्तबुद्ध जवाफबाट सुरु गरेको थियो, यी सबै ब्याकग्राउन्डहरू प्रस्तुत गरिसकेपछि यो जुन पुनर्निर्माणमा भइरहेको कामको ढिलासुस्तीको फेरिस्ता प्रस्तुत गरेपछि अब चित्तबुद्ध जवाफ चाहिँ कहाँनिर आएर टुङ्ग्यो त?
हेर्नुहोस्, अब चित्तबुझ जवाफ दिनुभएको छैन। अब आज उहाँहरूले दिनुहुन्छ कि थाहा छैन। अब त्यो हामी चाहिँ
संसदमा जुन हिजोबाट अवरुद्धको प्रक्रिया सुरु भयो, यो चित्तबुद्ध जवाफ नआएसम्म संसदको काम कारवाही अघि बढ्न नदिने कंग्रेसको रणनीति हो, होइन?
हो, त्यसकारण चाहिँ उहाँको जति चाँडो, हिजो हामीले के भनेको थियौँ भने आजै जवाफ आयो भने आजै यो खुल्छ होइन।
हजुर हजुर हजुर
चित्त जवाफ खास गरेर हामीले चाहिँ यो 2 लाख चाहिँ एकमुष्ट दियौँ। किस्ताबन्दीमा हिजोको अवस्थामा जुन चाहिँ किस्ताबन्दी अनुसार दिने भनेको काम हुँदै जान्छ, त्यो प्रगति हेरेर दिने भनेको त यो चाहिँ यो दिने यो पहिलो किस्ताबन्दी दिनलाई नै यति ढिला गरियो भनिसकेपछि अब एकमुष्ट दिइदिउँ भनेर हामीले चाहिँ भनेका छौँ।
हजुर हजुर। अब नि म जस्तो जुन हजुर
अब ती कुराहरू चाहिँ भयो भने अब प्रतिबद्धता आयो र त्यो अनुसार चाहिँ काम अगाडि बढ्यो भने हामीले चाहिँ हाम्रो कुनै रहर छैन संसद यो अवरुद्ध गरिरहने।
हजुर हजुर
हाम्रो चाहिँ जुन चाहिँ काम गर्ने तरिका छ त्यो हामी जतिखेर पनि जे मन लाग्यो त्योमा चाहिँ संसद अवरुद्ध गर्ने हाम्रो चाहिँ दृष्टिकोण छैन, हाम्रो चाहिँ कार्यशैली छैन।
रणनीति छैन त्यो हिसाबमा। हजुर। अब विगतमा संसदको बैठक हेर्ने हो अथवा प्रमुख प्रतिपक्षी हो अथवा अन्य कुनै दलहरूले अवरुद्ध गरेको अवस्था होस्, त्यो समयमा चाहिँ बिहान बोलाएको बैठक दिनभरि अर्को प्रयास गर्ने, त्यही दिनको लागि अर्को समय तोकेर बैठक आह्वान गर्ने चलन यो अगाडि पनि थियो। अब विनियोजन विधेयकमाथिको महत्वपूर्ण छलफलहरू चलिरहँदा एकैचोटि आजको लागि हिजो 11 बजे आह्वान भएको बैठक सार्नुको कारण चाहिँ के र?
होइन, हामीले त आजै उ गरौँ, आजै चाहिँ उत्तर दिनुहोस्, आजै हामी चाहिँ खोल्छौँ, 1 घण्टामा उत्तर आओस्, 1 घण्टामै खुल्छ भनेर भनेका थियौँ।
हजुर
तर चाहिँ के छ भने सभामुखले अब भोलि को लागि अब भनेर चाहिँ उहाँले घोषणा गरिदिइसकेपछि हामीले त्यही केही गर्न सक्ने स्थिति थिएन।
हजुर हजुर।
सायद उहाँले बुझ्नुभयो होला सरकारको आशय कि आज उहाँहरू चाहिँ यस बारेमा चाहिँ बोल्ने चाहिँ अवस्थामा हुनुहुन्न भन्ने चाहिँ आशयले त्यो गर्नुभयो, यो के गर्नुभयो त्यो सभामुखलाई थाहा।
अब नेपाली कंग्रेसले लामो समयदेखि यो राजनीतिकरण भयो पुनर्निर्माणमा, यो अथवा पुनर्निर्माणका सम्पूर्ण संयन्त्रहरूलाई चाहिँ एमाले अथवा वर्तमान सरकारले एकलौटी बनायो भन्ने आरोप लगाउँदै आएको छ, होइन? यसको आधार के हो?
एकदम आधार छ। जस्तो अब यो प्राधिकरण बल्ल बल्ल बन्यो होइन, त्यसको चाहिँ उहाँहरूले फेरि आफ्नो अनुकूलबाट चाहिँ सीईओ, पहिलाको सीईओ एकदम काम गरिराखेका हुँदाहुँदै पनि त्यसलाई हटाएर चाहिँ आफ्नोमा राख्नुभयो। त्यसपछि उहाँकै विभागमा भएका मान्छेहरू, पार्टीको विभागमा भएको मान्छे विज्ञ बनाएर चाहिँ उहाँहरूले चाहिँ राख्नुभयो। त्यसपछि कर्मचारीहरू विभिन्न मन्त्रालयबाट जस्तो चाहिँ भौतिक योजना, अब भवन विभाग सबबाट चाहिँ ल्याएर त्यो भर्ने भने त्यसलाई चाहिँ उहाँहरू नै हुनुहुन्छ, त्यो कर्मचारीलाई चाहिँ त्यहाँ भर्ने कामहरू भएन, जानी जानी चाहिँ ढिला गरियो।
हजुर।
र यो ढिला गर्ने मुख्य कारण के थियो भने उहाँहरूको नजिकको गैर सरकारी संघ संस्था मार्फत यो सबै चाहिँ पुनर्निर्माणको काम चाहिँ जिम्मा चाहिँ तिनीहरूलाई चाहिँ दिने। त्यसको मूल आशय चाहिँ जनताको आवश्यकता पूर्ति गर्ने भन्दा पनि यो भूकम्प पीडितको लागि विनियोजन हुने जुन चाहिँ रकम छ, साधन स्रोत छ, त्यो चाहिँ उहाँहरूको कार्यकर्ता मार्फतबाट चाहिँ परिचालन होस् भन्ने चाहिँ मुख्य आशय रह्यो। त्यसरी अत्यन्त दुर्भाग्यपूर्ण चाहिँ कुरो हामीलाई चाहिँ लाग्यो।
भनेपछि वर्तमान सरकार चाहिँ भूकम्प यो पुनर्निर्माणको लागि आएको रकममा आँखा लगाउँदैछ भन्ने तपाईँको आरोप।
एकातिर एकदम यसको चाहिँ उहाँहरूले जसरी चाहिँ अहिले चाहिँ अब गाउँ गाउँमा यो के अरे सामाजिक परिचालक रे के रे भनेर चाहिँ हर्ड भन्ने संस्था मार्फत चाहिँ त्यो चाहिँ अब त्यहाँ चाहिँ पहिला नै आफ्नो चाहिँ मिलाएर चाहिँ त्यो मान्छेहरू चाहिँ राख्ने, त्यस्तै गरेर अरू चाहिँ गैर सरकारी सङ्घ संस्थाहरू चाहिँ परिचालन गरेर चाहिँ बाहिरबाट आएको सहयोग अब यहाँकोहरू चाहिँ सहयोगलाई पनि परिचालन गर्ने।
हजुर हजुर
अब जबकि पहिला वास्तवमा त्यहाँ यो सर्वेको कुरा पनि पहिला चाहिँ मोटामोटी सबैको चाहिँ सङ्कलन भइसक्यो।
हजुर।
अब त्यसपछि सर्वे गर्ने भन्यो, अब 31 जिल्ला चाहिँ प्रभावित भएकोमा 11 जिल्लाको मात्रै सर्वे भएको छ। अब उपत्यकाको पनि अहिलेसम्म भएको छैन।
उपत्यकाकै छैन हैन काठमाडौँ। अब त्यो बेलामा त जस्तो
भनेपछि कहिले उनीहरूले पाउने इन्स्टलमेन्टको त 2 लाखको त कुरै छोड्नु, अब यो इन्स्टलमेन्टको उहाँले भने अनुसारको पनि यो पाउने त कुनै छन्द मन्दै छैन।
अब महज्यू जस्तो जुन रूपमा सुशील कोइराला नेतृत्वको सरकारले सर्वेक्षण गरेको थियो त्यो बेलामा र लगत संकलन गरेको थियो प्रभावितहरूको, अहिले वर्तमान सरकारले त्यो पुनः लगत संकलन गर्दाखेरि पीड़ितहरूको नामावली तयार पार्दाखेरि यो झुटो अथवा नक्कली पीड़ितहरूले त हामी नक्कली हौं, हामीले अनाकमा ऊ गर्यौं भनेर फिर्ता लिनेको नामावली पनि त लामै छ नि फेरि।
होइन, यस्तो हेर्नुहोस्, त्यस बेलामा वास्तवमा त्यत्रो छोटो समयमा जुन सर्व त्यसमा कुनै चाहिँ यो सरकारी अथवा चाहिँ अब काङ्ग्रेसको चाहिँ त्यहाँ कुनै हामीले चाहिँ एकलौटी हातको कुरो थिएन। अब यो भूकम्प पीडितको नाउँमा पनि राजनीति गर्नुको कुनै तुक छैन, गर्नु हुँदैन।
नै यो लगत संकलन त फेरि पनि गर्नु आवश्यक थियो भन्ने उदाहरण त हो नि त्यो त होइन।
होइन, यस्तो हो, त्यस बेलामा सर्वदलीय संयन्त्र चाहिँ बन्यो, दैविक यो चाहिँ उद्धार समिति जिल्ला जिल्लामा थियो, त्यहाँका कर्मचारी चाहिँ गाउँको सचिव बसेर गाउँलाई बुझ्ने जान्ने उनीहरू नै हुन्। त्यस मार्फतबाट चाहिँ लिस्टहरू बने, केही अलिकति चाहिँ बढी भयो होलान्, कति चाहिँ अब एउटै घरमा चाहिँ 2-3 परिवार बसिराखेका हुन्छन्, हामीले पनि पाउनुपर्छ भनेर चाहिँ केही नाउँ आयो होलान्।
हजुर।
तर मलाई लाग्छ त्यो मोटामोटी त्यो राम्रै चाहिँ लिस्ट आयो।
भनेपछि उपयुक्त कार्यविधि बिनै लगत संकलन गरिएको थियो भन्ने कुरा।
होइन, विधि थियो त्यस बेला, कार्यविधि नै त्यो दैवी प्रकोप उद्धार समिति मार्फत कार्यविधि बनाएरै त्यो गरेको हो। अब परिवार चाहिँ अलग हुने विषय केही चाहिँ ग्रामीण स्तरमा चाहिँ विवाद थियो, हामी त अलग परिवार हौं भन्ने कुराहरू थियो।
हजुर हजुर। बुझाउन केही गाह्रो भयो त्यो बेलामा भन्ने।
अहिले सुन्नु, अहिले जुन सर्वे भनेर चाहिँ भन्यो, अब त्यसबाट विश्व ब्याङ्कको के थियो भने अब सर्वे गरेर चाहिँ जो चाहिँ पीडित हुन् तिनले पाउन् भन्ने कुरा थियो। अब त्यो चाहिँ नराम्रो कुरो थिएन।
हजुर।
त्यही कुरालाई पनि वास्तवमा तथ्याङ्क विभाग छ हाम्रो, जुन तथ्याङ्क विभागलाई चाहिँ सम्झौता गरेर दिएको भए उनीहरूको त एउटा चाहिँ यो चाहिँ सर्वे गर्ने चाहिँ लामो चाहिँ अनुभव पनि छ, त्यो मार्फतबाट हुन्थ्यो। उहाँहरूले अब फेरि चाहिँ छुट्टै चाहिँ यो सर्वे गर्ने भनेर न चाहिँ ठिक ढङ्गबाट सर्वे गरे। अब त्यो गरेकोमा पनि के भयो भनेदेखि अब उहाँहरूले चाहिँ कुनै ठाउँमा चाहिँ आफ्नो अनुकूल भयो भने उनीहरू चाहिँ नभएकोलाई पनि पीडित बनाइदिने, कति ठाउँ चाहिँ पीडितलाई नै छुटाइदिने। झन् चाहिँ यो अहिले सर्वे भएपछि झन् समस्या आयो, झन् ज्यादा समस्या आयो।
अब यो कंग्रेसले केही समय अगाडि प्रभावित जिल्ला सभापतिहरूसँग
सुन्नु तपाईँलाई सिन्धुली जिल्लामा त कस्तो भएछ भने सर्वदलीय समिति एउटा गाउँमा एकजना घर मात्रै त्यहाँ चाहिँ पीडित भएको भन्ने चाहिँ सर्वदलीय संयन्त्रले नै निर्णय गरेको ठाउँमा पछि 600 भनेर चाहिँ आयो।
हजुर हजुर।
अब 600 भनेर चाहिँ आइसकेपछि त्यसपछि अब बाँकी जुन अरू चाहिँ 600 कति घर छुट्या थिए, अब यो चाहिँ हुँदै नभएले पनि पाउने भने हामीले पनि किन नपाउने भन्ने किसिमको चाहिँ
अब म जस्तो केही समय अगाडि नेपाली कंग्रेसले प्रभावित,
भनेपछि मूल कुरो यो राजनीतिकरण भयो भन्ने हाम्रो चाहिँ
हजुर, केही समय अगाडि नेपाली कंग्रेसले चाहिँ प्रभावित जिल्ला सभापतिहरूसँग र सम्बन्धित जिल्लाको सांसदहरूसँग बसेर छलफल भयो र छलफलले एउटा यो भित्री रूपमा अथवा प्रभावित क्षेत्रमा गाउँ गाउँमा पुगेर चाहिँ एक प्रकारको अभियान सञ्चालन गर्ने भनेर निर्णय नै गर्यो। त्यो अभियान कहाँ पुग्यो?
होइन। हामीले जिल्ला जिल्लामा जुन पार्टीहरू छ, अब नुवाकोट जिल्लामा त हामीले चाहिँ जिल्लामा चाहिँ एउटा व्यापक विरोध पनि भयो भातृ संगठनहरूको।
हजुर
उसमा हामीले चाहिँ हामीहरू, म पनि गएको थिएँ, यो प्राधिकरणको जुन प्रतिनिधि हुनुहुन्छ त्यहाँ चाहिँ हामीले चाहिँ हाम्रो चासो र चिन्ता यो पीडितहरूले चाहिँ न्याय नपाएको यो कुरालाई चाहिँ जिल्ला स्तरमा कमसेकम चाहिँ यो भेदभाव नहोस् भनेर हामीले चाहिँ ती कुराहरू चाहिँ त्यहाँ राख्यौँ पनि।
हजुर हजुर
त्यसकारण हरेक जिल्लामा यो किसिमको चाहिँ अवेरनेस र हाम्रो पार्टी संयन्त्रले चाहिँ पीडितले पाओस्, हाम्रो कुनै पीडित नभएकोलाई चाहिँ हाम्रो सदस्य भएको नाताले पाउनु भन्ने हाम्रो छैन, पाउनु हुँदैन, जो पीडित छन् त्यो छुट्नु पनि हुँदैन भन्ने चाहिँ हाम्रो दृष्टिकोण छ। जस्तो प्रधानमन्त्रीले के भन्नुभयो भने, उहाँ त अब कुरा धेरै आउँछ प्रधानमन्त्रीजीबाट, यही जेठमा अस्ति जेठभित्रमै म हरेक भूकम्प पीडितलाई म छाना दिन्छु भन्नु।
हजुर हजुर
अब अहिले चाहिँ एक घर उहाँले चाहिँ बना चाहिँ अवस्था चाहिँ अहिलेसम्म छैन।
हजुर। यो कुरा त सुशील गेवालीले,
त्यो हुनाले कुरा मात्रै हुने, काम नहुने जुन स्थितिबाट जनता वाक्क दिक्क छन्, भूकम्प पीडितहरू अत्यन्त चाहिँ कष्टमा छन्। यो कुराहरूलाई चाहिँ हामी चाहिँ यो गाउँ गाउँमा अवेर पनि गराउँछौँ र चाहिँ यो भूकम्प पुनर्निर्माणमा, भूकम्पबाट भएको क्षतिको पुनर्निर्माणमा हाम्रो पार्टीको संयन्त्रले चाहिँ कसरी त्यसलाई फेसिलिटेट गर्ने, सहयोग गर्न पनि तयार छ, तर काम हुनु पर्यो, जनताले पाउने सहयोग पाउनु पर्यो।
हजुर, तर त्यो काम भएको छैन भन्ने गुनासो र आरोप पनि छन् नि। कंग्रेसले जुन रूपमा संयन्त्र गठन गरेर प्रभावित जिल्लाहरूमा आफ्नो परिचालन गरेको छ, कार्यकर्ताहरू अथवा जिल्ला सभापतिदेखि लिएर सांसदहरू, उहाँले चाहिँ सरकारलाई असहयोग गर्ने काम मात्रै भएको छ भन्ने गुनासाहरू पनि आएका छन्।
एकदमै होइन। हामीले त के भनेका छौँ भने जनताले पाउनु पर्ने सहयोग देऊ नम्बर 1।
हजुर
नम्बर 2, जसको चाहिँ के छ भनेदेखि पीडित छन् तर चाहिँ छुटिया छ, अब के छ राजनैतिक आशयको आधारमा त्यहाँ चाहिँ सर्वे गर्दा त्यस्तो पनि गर्नुहुन्छ र भने त्यसलाई चाहिँ राखिदिनु पर्यो।
हजुर
कोही चाहिँ नपीडितलाई पीडित बनाएर राखेको छ भने हटाउ, त्यसमा हाम्रो चाहिँ पुरा सहयोग हुन्छ, यो पनि हामीले भनेका छौँ।
हजुर हजुर एकै हजुर
त्यस्तै गरेर अहिले अब ब्याङ्किङ जुन चाहिँ ब्याङ्क मा जम्मा गर्ने भनेर भनेको छ, हुन त अब पैसैमा 5,000 परिवारलाई पनि उहाँहरूले अहिलेसम्म यो 50,000 पनि दिन सक्नु भएको छैन भनेपछि कहिले दिने हो थाहा छैन।
हजुर हजुर
भनेपछि त्यो ब्याङ्कलाई अब यो चाहिँ एटिएम खोल्नको लागि, एकाउन्ट खोल्नको लागि फ्री पनि हुन्छ। तर अब अहिले के अरे भने सहरमा चाहिँ 50 परिवार पछि चाहिँ अरूको चाहिँ 250 को दरले एटिएम र उ गरेर 550 चाहिँ त्यो ब्याङ्कलाई दिने थियो होइन, जबकि त्यो फ्रीमा चाहिँ ओपन हुन सक्छ। त्यसमा पनि करोडौंको कुरा, अनिखेर यो चाहिँ ब्याङ्कलेस ब्याङ्किङ भनेर फेरि चाहिँ हजारौं त्यो खोले बापत ब्याङ्कलाई चाहिँ दिने भन्ने पनि सम्झौता भइराखेको छ भन्ने छ। त्यसमा पनि धेरै दुरुपयोग भएको भन्ने चाहिँ कुराहरू आइराखेको छ, त्यसमा भेरिफिकेसन गर्नु छ।
मज्यू हजुर, एकैछिन यही रोक्छु यहाँलाई। कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि केही मेरा प्रश्न, केही श्रोताका प्रश्न लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिले भने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता कार्यक्रम द हेडलाइन्समा। आजको कार्यक्रममा हामी केन्द्रीय सदस्य एवं सांसद प्रकाश शरण महतसँग कुराकानी गरिरहेका छौं। नेपाली कंग्रेसका केन्द्रीय सदस्य महतजी, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
केही श्रोताको प्रश्न राखिहाल्छु, छोटो मिठो उत्तरको आश मैले गरेको छु। धर्मराज गुरागाईले गौरादहबाट यहाँलाई सोध्नु भएको छ, गौरादह झापाबाट। पद्धति र व्यवस्था मान्ने पुरानो पार्टीले ससाना कुरामा संसद अवरोध गर्दा अन्य दलले के सिक्लान् महतज्यू भनेर सोध्नु भएको छ।
यो ससानो कुरा भएर यत्रो चाहिँ क्षति भएको छ। तपाईँ झापामा हुनुहुन्छ, यो जुन चाहिँ भूकम्प पीडित जिल्लाहरूको बारेमा तपाईँलाई थाहा छैन होला।
अत्यन्त कठिन जीवन चाहिँ बिताइराखेका छन्। सरकारले फिटिकै काम गर्दैन, यसलाई चाहिँ सानोतिनो कुरा भन्ने हो भने चाहिँ ठूलो कुरा के हो?
वीरेन्द्र शाहले हिनरुवाबाट सोध्नु भएको छ, मौसम राम्रो रहँदासम्म कंग्रेस चुप लागेर बस्यो, मौसम बिग्रिएपछि चाहिँ कंग्रेस भूकम्प पीड़ितका नाममा किन जाग्यो भनेर सोध्नु भएको छ।
होइन, हामीले पहिलादेखि नै यी कुराहरू चाहिँ उठाउँदा उठाउँदा चाहिँ थाकेर अब केही नलागेर अब अलिकति कडा रूपमा प्रस्तुत नहुने हो भने सरकारले चाहिँ व्यवस्थै गरेर जाने हो, आफू खुसी जाने हो भनेर चाहिँ हामीले यो उठाएको हो। यो मौसमको कुरा होइन।
पदम महर्जनले कुपण्डोलबाट सोध्नु भएको छ, ललितपुर कुपण्डोलबाट, सधैँ अरूलाई दोष दिएर कस्तो राजनीति गरेको कंग्रेसले, सबै मिलेर जाने वातावरण बनाउन सकिन्न भनेर।
होइन, यसमा दोषको कहाँ कुरा छ र? हामीले चाहिँ जनताको कुरा उठाएका हौँ। जो जनताहरू दुःख पाइराखेका छन् उनीहरूले पाउने सहयोग सरकार घोषणा गर्छ, जनताले पाउँदैनन्। अब काठमाडौँ उपत्यकामा त तपाईँको घर भत्किया छ छैन मलाई थाहा छैन। अहिलेसम्म कुन पीडितहरू जो चाहिँ पीडित छन् काठमाडौँमा उपत्यकामा यत्रो ठूलो क्षति भयो, यो कसले यो पाउने हो भन्ने भनेर पनि निर्गल नगर्ने अवस्था छ। यो बारेमा के कुरै नउठाउने त?
हजुर, अब के मेरो प्रश्न राखौँ, जस्तो जुन रूपमा प्रतिपक्षी कंग्रेसले हिजोबाट संसद अवरुद्ध गर्यो, यो पुनर्निर्माणको कार्यमा ढिलासुस्ती पक्कै भएको, यसमा कुनै दुविधा छैन। तर यो कामलाई सहज बनाउन भन्दा पनि कंग्रेसको यो पछिल्लो समयको संसद अवरुद्ध होस् अथवा पुनर्निर्माणमा राजनीतिकरण भएको भनेर बुलन्द रूपमा उठाइएको आवाज होस्, यो ठोकिने सत्तामै छ भनेर आरोपहरू पनि आउँदै गरेका छन्। के भन्नुहुन्छ तपाईँ?
एकदमै हामीले चाहिँ यो सत्ता सँग जोडेर हेरेकै छैनौँ। हाम्रो शुद्ध कुरा के हो भने यो अत्यन्त संवेदनशील विषय हो। जनताहरू यता यतिका मरे, यता यति घाइते भए, यति ठूलो चाहिँ क्षति भएको छ। उहाँहरूले चाहिँ एउटा चाहिँ बास तत्काल बनाउने कुरामा त्यो हक हो। त्यसमा चाहिँ सरकार चाहिँ तत्काल यसमा चाहिँ के छ भने जुन चाहिँ यसमा राजनीति गर्न छोडेर जनताको काम गरोस् भन्ने मात्रै चाहिँ
पुनर्निर्माणमा भइरहेको कामको ढिलासुस्ती र यो जुन रूपमा अघि बढ्नुपर्ने थियो त्यो नभएलाई मुख्य कारण बनाएर सरकार परिवर्तनको खेलमा कंग्रेस लाग्यो हो कि होइन?
एकदम एकदमै एकदमै होइन, एकदमै होइन। उहाँहरूले चाहिँ जो हामीले चाहिँ यो 2 लाख कमसेकम दिइदिनुहोस्, जनताले चाहिँ आफूले चाहिँ आफैले बनाउन थाल्छन्, काम चलाउ एउटा हुन्छ, त्यसपछि ऋण केही थपिदिनुहोस्, सहुलियत ऋण दिने भनेर पहिलेदेखि चाहिँ घोषणा गरे हो, त्यो हामीले चाहिँ भने हौँ।
हजुर, अब त्यसो भए नि म जस्तो जुन रूपमा यो कंग्रेसले पछिल्लो समय जस्तो अनसनमा बसिरहेको मधेसवादी दलहरूको अनसनमा गएर ऐक्यबद्धता जनाउने, यो तमलोपाको महाधिवेशन हुन त पार्टीगत महाधिवेशनमा अन्य शीर्ष नेताहरू चाहिँ सहभागी हुने परिपाटी पनि छ, तर रामग्रामसम्म पुगेर चाहिँ महाधिवेशनमा सहभागी हुने, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग बारम्बार भेट्ने, तर राष्ट्रिय पुनर्निर्माण निर्देशक समितिका अध्यक्ष समेत रहेका प्रधानमन्त्रीलाई सोही समितिको उपाध्यक्ष रहेको कंग्रेसले किन नभेट्ने?
तपाईँलाई थाहा छैन होला, अब शेरबहादुरजीले, हाम्रो पार्टी सभापतिजीले पटक पटक प्रधानमन्त्रीलाई पनि भेटिरहनु भएको छ। विपक्षी अब प्रचण्डजी आउनुभयो, प्रचण्डजी भेट्न चाहन्छु भन्नुभयो, अब भेट्दै नभेट्ने। त्यसकारण चाहिँ अहिले चाहिँ हाम्रो सभापति यो संविधान कार्यान्वयनको विषयलाई लिएर, यो भूकम्प पीडितको विषयलाई लिएर र समसामयिक राष्ट्रिय मुद्दालाई लिएर चाहिँ उहाँले चाहिँ सबै नेताहरूसँग भेटिरहनु भएको छ। र यो जुन भेटेको यो चाहिँ मधेस केन्द्रित दलहरूको उसमा चाहिँ जानुभयो, त्यो अनसनमा जानुभयो भन्ने कुरा चाहिँ यो त हाम्रो चाहिँ यो कर्टेसी पनि हो र चाहिँ अनसन कुनै चाहिँ दलको नेताहरूले गरिराखेका छ, कुनै मुद्दालाई लिएर गरिराखेका छ भने त्यो भेट्ने त यो चाहिँ स्वाभाविक, यो भेट्नुलाई चाहिँ फेरि अन्यथा लिनु पनि हुन्न।
हजुर
र हामी यो समस्या जुन चाहिँ उठाइराखेका छन् मधेस केन्द्रित दलहरूले चाहिँ यसको पनि के छ भनेदेखि के गर्ने, यसलाई पनि यो सधैँ चाहिँ यो इस्युलाई चाहिँ जीवित राखिराख्नु भएन। यसमा पनि के छ भने तदारुकताका साथ वार्ता गरेर उहाँहरूले पनि आन्दोलन छोडेर आउने र चाहिँ के सम्भव छ, उहाँहरूका मागहरू चाहिँ के चाहिँ उचित छन् त्यसको निर्गुल गरेर यसलाई टुङ्ग्याउनु पर्छ भन्ने कुरा पनि लागेको छैन नि,
हजुर हजुर। सरकार परिवर्तनको विषयमा पछिल्लो समय कुनै बहस छलफलहरू भएको छैन?
एकदम छैन। अहिले
नेकपा माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले त आन्तरिक रूपमा छलफल चलिरहेको छ भनेर अभिव्यक्ति दिनुभएको छ नि फेरि।
खोइ उहाँले अब के कुन सूचनाको आधारमा दिनुभयो। अहिले हामीले चाहिँ यो सरकार परिवर्तनको बारेमा चाहिँ कुनै चाहिँ चर्चा परिचर्चा गरेका छैन।
अब एउटा प्रश्न राजन भट्टराईले विराटनगरबाट, विदुर कार्कीले भोजपुरबाट अनि चुडामणि भट्टराईले इटहरा मोरङबाट र अभिषेक दाहालले झापाबाट सोध्नु भएको छ। एउटै आशय छ, त्यो सम्पूर्ण सबै श्रोताको प्रश्न एकै ठाउँ राखेर मैले जोडेर भने, सुनवाई समितिमा 9 महिना लामो सदस्य संख्याको विवाद निकाल्ने कंग्रेस सभापतिमा मान्दै 15 सदस्यमा चाहिँ राजी हुन तयार रहेको कंग्रेस भूकम्प पुनर्निर्माणमा सरकारलाई गम्भीर बनाउँदै सत्ता केन्द्रित राजनीति गरिरहेको छैन भन्ने कसरी हामी ढुक्क हुन सक्छौं भनेर सोध्नु भएको छ।
यो कुरा पनि म चाहिँ एकदमै भनिदिइहाल्नु, वास्तवमा प्रधानमन्त्रीले सुनवाई समिति नै छैन भनेर चाहिँ सुनवाई रोकिया हो। वास्तवमा यो कुरा चाहिँ बुझ्न जरुरी छ। उहाँले के गर्नुभयो भने कंग्रेस सरकारले प्रस्तावित न्याय परिषदको सदस्यलाई यो जुन सुनवाई गर्दै थियो सुनवाई समितिले, अब त सुनवाई समिति नै छैन भनेर त्यसलाई रोक्नको लागि चाहिँ जुन सुनवाई समितिलाई चाहिँ स्थगन गराउनु भयो र आफ्ना समर्थकहरूलाई चाहिँ असहयोग गर्नु भन्नुभयो।
विघटन, हजुर हजुर,
त्यो कारणले सुनवाई रोकिएर चाहिँ यो लामो समयसम्म यस्तो अवस्था आएको हो। हामीले नै बरु अब चाहिँ के छ भने अब यसलाई चाहिँ के छ भने यो बढी चाहिँ अन्यलमा राख्नुहुन्न भनेर चाहिँ यो 15 सदस्यीय भए पनि मानेर चाहिँ यो सुनवाई सभापति त पहिला पनि हाम्रै थियो नि, त्यस कारण यो सुनवाई समितिलाई अगाडि बढाउँ भनेर बरु हामीले चाहिँ बाटो खोल्या, यो चाहिँ सबै बुझ्नुपर्छ।
सभापति लिने गरी, हजुर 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 हजुर,
अहिले तपाईँलाई म अन्तिममा भनिदिउँ कि यो चाहिँ एनसेलको 40 अरब भन्दा ज्यादा चाहिँ पैसा कर बुझाउने हो। त्यो चाहिँ बेचेर हिँड्यो एउटा चाहिँ कम्पनीले, त्यो पैसा तिरेर मात्रै त्यो बेच्ने अनुमति दिनुपर्ने ठाउँमा मिलोमतो माथिल्लो तहसम्मको मिलोमतो गरेर त्यो पैसै नतिरिकन हिँड्यो।
म छोटो,
यत्रो ठुलो चाहिँ काण्ड भइराखेको छ। हामीले कुरा उठाइराखेका छौँ, सरकार कान तेलमा हालेर बसिरहेको छ।
हजुर हजुर हजुर,
अहिले 4G बेच्ने नाउँमा फेरि कौडीको भाउमा चाहिँ बेच्न चाहिँ लागिरहेको छ। यत्रो ठुलो चाहिँ बदमासी भइरहेको छ। यी कुराहरूलाई हामीले चाहिँ उठाउँदाखेरि भूकम्प पीडितको दुःखलाई उठाउँदा यत्रो चाहिँ काण्ड भइराखेको छ, भ्रष्टाचार भइराखेको छ, दुरुपयोग भइराखेको छ, मिलोमतो भइराखेको छ। 40औं 50औं अर्बको कुरालाई चाहिँ के छ भनेदेखि सानोतिनो फाइदामा चाहिँ यो ट्याक्सै नउठाउने काम भइराखेको छ।
हस्।
यी कुराहरू उठाउँदाखेरि हामीलाई के भनिन्छ भने अब त्यो उठाउने बित्तिकै सत्ताको लागि चाहिँ कुरा गर्यो भन्नु त यो जायज भएन।
जनजीविकाको विषयमा उठाइएका सवालमा सत्ता केन्द्रित राजनीति गर्यो भनेर नबुझिदिनु न यहाँको आग्रह होइन।
एकदमै एकदम
हवस् महतज्यू, समय दिनुभयो हेडलाइन्सलाई।
धन्यवाद।
उहाँ नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं सांसद डाक्टर प्रकाश शरण महत। उहाँसँग बसेर आधा घण्टा विशेष गरेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र पुनर्निर्माणमा भइरहेको कामको ढिलासुस्तीमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि शनिबार हाम्रो कार्यक्रम प्रसारण हुने छैन। आइतबार नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छौं। तबसम्मलाई तेजेन्द्र आज्ञा माग्छु। नमस्कार।